बोल्छौँ पुरा गर्न सक्ने मात्र बोल्नु, पुरा गर्न नसक्ने कुरा बोल्यो भने जुन ठाउँमा जे कुरा बोलिएको छ त्यहाँका जनताले बाँधेर भोलि जुत्ताले हान्दा पनि सहन सक्ने क्षमता राख्नु भन्नुभएको छ। त्यो भएर कुटाइ खान सकिँदैन। पुरा गर्न सक्ने कुरा मात्रै बोल्छौँ, पुरा गर्न सक्ने कुरा मात्रै बोल्छौँ। साँझ पर्दैछ, घाम ढल्कँदैछ, खेतमा काम गर्न गएका, अफिसमा काम गर्न गएका हाम्रा आफ्ना आफन्तहरू घर फर्किने बेला भएको छ। तर हुँदैन, हाम्रा छोराहरू, हाम्रा नातिहरू फर्किँदैन, विदेशमा गएका छन्। 5 वर्ष हामीले भन्न मात्रै नमिल्ने हो, भन्न मात्रै नमिल्ने हो, तर भात खाने चामलका लागि हामीले हाम्रो दाजुभाइहरू साटेका छौँ। दाजुभाइ मात्र कहाँ हो र? हाम्रो करेसाबारीमा, हाम्रो घरमा, हाम्रो कौसीमा सजाउनु पर्ने हाम्रा इज्जतका प्रतीक हाम्रा दिदी बहिनीहरूलाई पनि आज हामी भात खानको लागि विदेश पठाउन बाध्य छौँ। हाम्रो त्यो संस्कार होइन, हाम्रो नेपाली संस्कार होइन। बेलुका घटना र विचार कार्यक्रम सुन्दै आँगनमा जुनेली रातमा बसेर भात पकाउँदै रायोको सागमा चाउचाउ हालेर वरिपरि घटना र विचार रेडियो नेपालबाट सुन्दै परिवारका दुःख सुखहरू सार्दै भोलि कुन ठाउँमा खेताला गर्न जाने, भोलि कहाँबाट बेसाएर खाने, चामलै नहुँदा पनि खुसी हुने हाम्रो कल्चर होइन, हाम्रो संस्कृति होइन। आज अलिकति पैसा छ होला, माटो भएको ठाउँमा अलिकति सिमेन्ट लिएर हाल्यो होला, घर अलिकति एक तला थपियो होला, तर हिजो बाबुबाजेले जिजुबाजेले बनाइदिएको 3वटा 5वटा कोठा भएको माटोको घर लिप्दै पनि हामी दाजुभाइका 5 परिवारहरू एकै ठाउँमा अटाउन सक्थ्यौँ। एउटा भाँडोमा पकाएको भात कतिलाई डढेको पर्थ्यो, कसैलाई किलो पर्थ्यो, र पनि हामी मिठो मानेर खान्थ्यौँ। आज घर ठुलो छ, दाजुभाइहरू त्यो ठाउँमा छैन। आज घर ठुलो छ, हाम्रा बुवा आमाहरू आफ्नो साथमा छैन। हामीलाई जन्माउने बुवा आमाहरू, हामीलाई काखमा राखेर तोते बोली बोलाउँदै हुर्काउने हाम्रा बुवा आमाहरूलाई हामी छोडेर आज मर्ने बेलामा आफ्नो काखमा पनि आफ्ना बुवा आमाहरू मर्न पाउँछन् कि पाउँदैनन् भनेर भात खानको लागि, सानो बच्चालाई पढाउनको लागि हामी विदेशमा छौँ। यो कुरा तपाईँलाई मन परेको छैन। जाँच पर्दै गर्दा आफ्नो विदेशमा भएकी श्रीमतीलाई एकछिन मात्रै नेटवर्कको समस्याले फोन नलाग्दा मन पोलेको छ, डर लाग्छ भने आफ्नो विदेशमा काम गर्दै गरेको दाजुभाइ, आफ्नो श्रीमान, आफ्नो छोरा कहिलेकाहीँ यसो केही नराम्रो सपना देख्दाखेरि के पो हुन्छ कि भन्ने डर लाग्छ भने साँच्ची नै एकै ठाउँमा हुन पाइदिएको भए राम्रो लाग्छ। यही माटोमा काम गरेर खान सक्ने वातावरण भइदिएको भए म मेरा दाजुभाइ दिदीबहिनी छोराछोरीलाई विदेशमा पठाउँदैन थिएँ भन्ने लाग्छ भने छोडिदिनुहोस्। हामी कोही कङ्ग्रेस छौँ, कोही माओवादी छौँ, कोही एमाले छौँ, कोही के छौँ, कोही रासोपा राप्रपा सबै छौँ। आफ्नो दललाई सम्मान गरौँ, तर यो बारीलाई काम गरेर खान लायक बनाउनको लागि सिमेन्टमा काम गरेर खानेहरूको इज्जत पनि संसदसम्म पुगोस् भन्नको लागि, गरिबहरूको पनि इज्जत छ भनेर थाहा पाउनको लागि दुईटा भोट दायाँ बायाँ केही पनि नसोची छापै माटोमा हालौँ। हजुर, माटोलाई हालौँ। टार्दैन अर्को सम्पानले, इमान्दार छ। एउटा डोर म्याट हुन्छ नि, खुट्टा त्यो ढोकामा राख्ने, खुट्टा पुस्ने क्या नेपालीमा, त्यो डोर म्याटमा 50 रुपियाँ कमिसन खाएको थाहा पाउँदा कर्मचारीलाई वाक्क लात्ताले हान्ने भन्नुहुन्छ नि, सुन्दा नमिठो लाग्छ, लात्ताले चाहिँ हान्नु भएन, तर त्यसको जागिर चट। खाने पानीमा काम गर्ने तर राजनीति गर्दै हिँड्ने ठगारहरू 50 जना च्वाइट। भ्रष्टाचार मुखले अन्त्य गरिन्छ कि भ्रष्टाचारलाई व्यवहारमा अन्त्य गरिन्छ? होइन, तपाईँलाई मिठै बोल्ने मान्छे चाहिएको, सधैँ मिठै बोल्ने मात्रै चाहिन्छ भने यसो गरौँ न, यसो गरौँ, मिठै बोल्ने मान्छे मात्रै चाहिन्छ भने आफ्नो घर बनाउँदा, आफ्नो तपाईँको चाहिँ खेतबारी रोप्दा, खेताला बनाउँदा चाहिँ गाउँभरिकै सबैभन्दा मिठो बोल्नेहरूलाई खोजेर ल्याऊ। मिठो बोलेको बोले बोलेको बोले बोलेको बोले अनेक गफ गर्छन्, मेलो चाको ती हुन्छ, बेकारमा हाजिरा लिएर आउँछन्। अहिले त्यही भएको होइन, मिठो बोल्छ फलानुले भनेर भोट झ्याप्प दिने लोपिएर, अनि मिठो बोलेको बोले बोलेको बोले हेरेको हेरे दुर्गेश थापाको गीत जस्तो होला। हर्क साम्पाङज्यूको बोली अलि खस्रो होला, किनभने मिठो बोल्ने मान्छे नजिक बसेर खुसखुस गर्दा मिठो सुनिन्छ, काम गर्ने मान्छे अलिक टाढा हुन्छ, यतारी भनौँ के भन्छ टाढाबाट, त्यस्तो सुनिएको हो क्या। हर्क साम्पाङज्यूको बोली अलिकति खस्रो होला, तर काम गर्ने सच्चा देशभक्त हो। मेरा लागि पनि यतिको बोल्ने, यतिको बोल्ने, यतिको गफाडीलाई जुनसुकै पार्टीले पनि बोलाउन सक्थ्यो होला नि त।
के बोलाएन होला र मलाई? विभिन्न पार्टीका ठुल्ठुला सभापतिहरूसँग म सँगै हिँडेको देख्नु भएको थियो त, के अवसर थिएन होला मलाई? तर गफाडीको सङ्गठनमा गएर अझ गफाडी बन्ने कि अलिअलि गफ गर्ने भए पनि काम गर्नेको सङ्गत गरेर काम गर्न सिक्ने भनेर म यता आएको। पत्याउने नपत्याउने तपाईँको कुरा हो, मैले सकिनँ क्या हजुर। म पनि हर्क साम्पाङ यता सुन्नुहोस् है, म पनि हर्क साम्पाङको सख्त विरोध गर्नु पर्यो भनेर रातभरि सोच्थेँ क्या, किनकि म पत्रकार, हाम्रो पत्रकार महासङ्घ त हर्क साम्पाङको विरोधमा लागिरहेको थियो, मलाई पनि बोलाउँथे। भोलि चाहिँ सख्त विरोध गर्नु पर्यो भनेर रातभरि खतरा खतरा स्टन्टहरू सोचेर जान्थे। जाने बेलामा यसो धारा खोल्दा हर्र पानी आउँथ्यो। ओहो, हिजोसम्म पानीका टुङ्लेट बोक्दै जर्किन बोक्दै कुदेको आज हर्क साम्पाङले ल्याइदिएको पानीले मुख धुँदै उहाँकै विरोध गर्न जान्न हो भनेर कहिले पनि गइनँ म, साँच्चै गइनँ म। यो सत्य कुरा हो, सत्य कुरा हो। त्यही भएर अब हामी कामतिर लागौँ। अमिर मगर भन्ने त्यो व्यक्ति हो जो मेरो अगाडि उभिनु भएको छ, जसले लामो समय समाजसेवामा आबद्ध हुनुभयो। धेरै पटक घरका मान्छेले बाबु विदेश जाऊ न, विदेश जाऊ भनेर झुक्क्याएर काठमाडौँ लगेर त्रिपुरेश्वर अगाडि पासपोर्टको लाइनमा उभ्याउँदा भागेर आएको मान्छे हो। म यही देशमा केही गर्छु भनेर, यही देशमा केही नगरिकन जान्न भनेर बसेको मान्छे हो। धेरै पार्टीले धेरै जिम्मेवारी दिन खोजेको, त्यसलाई गलत त्याएर त्यो अवसरलाई नलिएर एउटा राम्रो अभियान चलाउँदै हिँडेको मान्छे हर्क साम्पाङको अभियानबाट प्रभावित भएर लामो समयदेखि फलो गरेर उहाँले आफैले मागेको पनि होइन, हाम्रो तपाईँको पार्टी कमिटीले स्वेच्छाले हेरेर जानेर छानेर यतिको मान्छे ठिक छ, कम्पोल छ, काममा विश्वास गर्छ, हर्क साम्पाङको दाहिने हात भएर कम्तीमा केही नसके पनि मोरङ क्षेत्र नम्बर 3 मा ठुलै अस्पतालै बनाउन नसके पनि एयरपोर्टै बनाउँछु भनेर गफ दिन नजाने पनि यस क्षेत्रका जनताले लाल पूर्जा पाएको छैन। कम्तीमा संसदमा गएर एक वर्षभित्रको समय दिन्छ लाल पूर्जा वितरण गर्ने कि नगर्ने भनेर। एक वर्षभित्रमा पनि यदि लाल पूर्जा तपाईँको सरकारले वितरण गरेन भने सांसद भएको हैसियतले त्यो सांसदको ढोकामा लमतन्न परेर सुतेर भए पनि लाल पूर्जा चाहियो कि चाहियो, चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेर भन्छ। यति भन्न सक्ने ताकत चाहिँ राख्छ, पक्का हो। अब लाल पूर्जा हाम्रो सरकार बनेन भने त आउँदैन, तर दिनु पर्यो कि दिनु पर्यो चाहिँ भनेको भने गर्छौँ। तर हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने चाहिँ तपाईँहरूले मागिराख्नै पर्दैन, किनकि तपाईँहरू नक्कली सुकुम्बासी होइन। 36 सालदेखि यहाँनिर बाउबाजेदेखि लिएर ढालफाँड गरेर धेरै पुर्खाहरू पहाडबाट आएको, मधेसको वातावरण नमिलेर मलेरिया लागेर पनि साधकत्व प्राप्त गर्नुभएको छ। त्यो दुःख हामीले बुझेका छौँ, हामीलाई त्यो पीडा छ, हामी यही बस्तीमा हुर्केका मान्छे हौ। यसर्थ धेरै ठुल्ठुला कुरा गर्दैनौँ, ठिक छ। यस क्षेत्रका तपाईँका सांसद मेरा आदरणीय दाई सुनिल शर्मा, बडो सम्मान गर्छु म उहाँलाई। तर तपाईँले सुन्नुभयो होला, मैले चाहिँ कहिले पनि सुनेन सदनमा लाल पूर्जा चाहियो, मेरो क्षेत्रका जनतालाई लाल पूर्जा चाहियो कि चाहियो भनेर सुनिल शर्मा दाई उफ्रेको कहिल्यै सुनिनँ हो। मैले मात्रै नसुनेको, तपाईँले सुन्नुभयो मलाई थाहा छैन, मैले चाहिँ सुनिनँ होला। सुन्नुभयो त्यस्ता भिडियोहरू बजाएर देखाइदिनु होला। अब सुनिल शर्मा दाईको आफ्नै अस्पताल छ, तपाईँहरूलाई गरिबी तपाईँको चाहिँ देखेर उहाँले सेवा सुविधा पनि दिनुहुन्छ, धन्यवाद छ, दाईको राम्रो काम हो। तर एउटा कुरा के हो भने हामीले तिरेको करबाट सुनिल दाईको निगाह दिनु पर्यो हजुर भनेर हात नथापिकन पनि स्वास्थ्य सेवा पाउनुपर्छ भनेर सरकारले नै जनताको स्वास्थ्य सेवाको ग्यारेन्टी गर्नुपर्छ भनेर खै मेरो आदरणीय दाईले संसदमा बोलेको मैले त कहिले सुनिनँ। तपाईँले सुन्नुभयो भने माफी माग्छु हजुर, हात जोडेर माफी माग्छु, माफी माग्छु। यति भन्छु, सुनिल दाईको अपमान नगरौँ, दाईले राम्रो काम गर्नुभएको छ। तर यो पटक दाईलाई के भनौँ भने हुन त उहाँ खेताला लागेर पठाउनुहुन्छ, ती जनतासँग के जानु भनेर उहाँलाई यतिसम्म घमण्ड छ कि यहाँ आएर तपाईँलाई भेट्नेवाला फुर्सद छैन, कोही फुर्सद छैन। कोही कङ्ग्रेसी हुनुहुन्छ नरिसाउनु होला, खुट्टा समातेर माफी माग्छु, उहाँ आउनुहुन्न, खेताला लगाएर भोट माग्न पठाउनुहुन्छ। तर दाई आउनुभयो भने चाहिँ यति कुरा भन्नु होला, दाई के लाल पूर्जा छाप्ने कागज नगर हो भनेर आफ्ना केटाकेटीको किताबको पाना उक्काएर भए पनि दाईलाई खाली कागज दिएर पठाउनु होला है। अब त्यो कुरो म विरोध कसैको गर्दिनँ, दाईप्रति उच्च सम्मान छ। यी सबै समाधानहरू तपाईँको संसदमा पुगेर बोलेको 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 बोले लाल पूर्जा चाहियो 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 भन्नको लागि, स्वास्थ्य सेवा फ्रीमा पाउनु पर्यो पाउनु पर्यो पाउनु पर्यो र पाउनु पर्यो भन्नको लागि हामी सक्षम छौँ, बोल्छौँ। यदि भने यही ठाउँमा अब बर्को क्षेत्रको रुख छैन, अर्को साम्बाङले त बरको रुखमा बाँधेर कुट्नु भन्नुपर्छ कुरा नगर्नेलाई, या ठुलो किला ठोकेर रातो खम्बा ल्याएर बाँधेर भए पनि हामी दुईजनालाई जुत्ता चप्पल नफाल्नु पुरानो, यति बोलेन भने कुटेको कुटै गर्दा हुन्छ। बोल्यौँ बोल्यौँ हामीहरूले। ल यति भन्दै फागुन 21 गते हुने निर्वाचनमा चुनाव चिन्ह माटोमा दुईटा भोट नडराई गरौँ। म भन्न चाहन्छु, तपाईँले गर्नुभएको कल्पना, अहिले तपाईँले दिमागमा के सोचिराख्नु भएको छ त्यो कल्पना, राति सुत्दाखेरि देखेको सपना र तपाईँले भोट हालेको कुरा चाहिँ तपाईँ आफैले अरूलाई नभनेसम्म कहिले पनि थाहा हुँदैन। कङ्ग्रेस भए पनि हालिदेऊ, एमाले भए पनि हालिदेऊ, माओवादी रासोपा राप्रपा के के छ हालिदेऊ र आफ्नो पार्टीलाई सच्याउ।
जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति, जय पथरिया, जय हर्क साम्पाङ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय कुशेचौरी निवासी सम्पूर्ण देशप्रेमी, माटोप्रेमी, विकासप्रेमी र यो देशलाई माया गर्नुहुने कुशलचोक निवासी सम्पूर्णमा म हृदयबाट चाहिँ जय माटो भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय माटो, जय देश। अरूले धेरै गफ गरे, धेरै भाषण गरे, तर काम भएन, देश र जनताले सेवा सुविधा पाएन भनेर नै दलमाथि दल थप्नलाई होइन, परिणाममुखी नतिजामुखी राजनीति गर्नुपर्छ भनेर श्रमपिता हर्क साम्पाङले श्रम संस्कृति पार्टीको निर्माण गर्नुभएको हुँदा धेरै कुराहरू म राख्न चाहन्न, केही कुरा मात्रै राख्न अनुमति चाहन्छु। पूर्व वक्ताले समानुपातिक उम्मेद्वार जीवन विष्टज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा गफले घर त चल्दैन भने देश चल्न असम्भव छ। यसर्थ श्रम गर्नुपर्छ। हामीले स्थानीयदेखि लिएर राष्ट्रिय स्तरसम्म चाहिँ विभिन्न उद्योग धन्दा खोल्नुपर्छ। यही देशमा चाहिँ जनताहरूलाई रोजगारी दिनुपर्छ, निशुल्क शिक्षा र व्यावहारिक शिक्षा, निशुल्क स्वास्थ्य, रोजगारी र सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। यसो भएको खण्डमा कोही पनि रहरले विदेशी छैनन् ऋण काटेर, कोही पनि विदेशमा चाहिँ आफू र आफ्नो परिवारको उज्जवल भविष्यको सपना बोकेर विदेशीका आम नेपाली युवाहरू बाकसमा लास बनेर प्रत्येक दिन चाहिँ फर्किने थिएनन्। त्यति मात्र होइन, आफ्नो घरमा आफ्नो परिवारको आमा बुवा वा परिवारको कुनै सदस्यको मृत्यु हुँदा अन्तिम पटक पनि कम्पनीले छुट्टी नदिएर चाहिँ आफ्नो परिवारको प्रिय पात्रको, आदरणीय पूजनीय पात्रको चाहिँ अनुहार नहेर्न पाउने देश हो। यो देशको अवस्था परिवर्तन गर्दै यही देशमा कमाउने र रमाउने पाउने अवस्थाको निर्माणको लागि हामीले हाम्रो सोच परिवर्तन गर्नुपर्छ, भोट परिवर्तन गर्नुपर्छ। यसर्थ फागुन 21 मा दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाल्नुको विकल्प छैन। हुन त जुनै पार्टीको उम्मेदवार आए पनि हामीलाई भोट हाल्नुहोस्, हामी गर्छौँ, हामी राम्रो छौँ भन्नु उहाँहरूको कर्तव्य हो। तपाईँहरूको कुशलचोकवासी सम्पूर्ण आदरणीयज्यूहरूको पनि हुन्छ हुन्छ भन्नुपर्ने तपाईँहरूको कर्तव्य अनि बाध्यता हो। तर तपाईँहरूलाई प्रमाणसहित भन्न चाहन्छु, माटोमा किन भोट हाल्नुपर्छ भनेर धेरै टाढा जानु पर्दैन। 2079 सालको निर्वाचन र त्यसभन्दा अघिल्लो विभिन्न निर्वाचनहरूमा हाम्रा बाबुबाजेहरूले, आमा बुवाहरूले र हामीले पनि विभिन्न पार्टीलाई भोट हाल्यौँ, विभिन्न पार्टीहरूको झन्डा बोक्यौँ, आस्था राख्यौँ। तर के भयो त दुर्भाग्य, हामीले हालेको भोटको कारणले गर्दा नेता परिवर्तन भए, मन्त्री परिवर्तन भए, सरकार परिवर्तन भए, तर हाम्रो देश र जनताको अवस्था परिवर्तन भएन। हाम्रो बाबुबाजेले, हाम्रो बुवाआमाले र हामीले हालेको भोटको कारणले गर्दा नै आज हामी विदेशमा परेको छ, विदेशमा मर्न परेको छ। यसर्थ अब हिजो हालेको भोट खेर गयो। यसर्थ कतिले भन्नुहुन्छ माटोमा भोट हाल्यो भने हाली त हाल्छ, भोट खेर जान्छ भनेर फेरि फर्म छर्दै आइराख्नु भएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हिजो भोट खेर नगएको भए श्रम संस्कृति पार्टीको निर्माण गर्न आवश्यक थिएन। हामी कुनै रहरले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् भन्नुपर्ने आवश्यकता नै हुँदैन थियो। यसर्थ यहाँहरू सम्पूर्णलाई अब तपाईँहरूको अमूल्य मतको सदुपयोग गर्दै यही देशमा कमाउने अनि रमाउने प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले समुचित प्रयोगले यो देशलाई फुलाउने फुलाउने र हामी नेपालीहरू पनि दुई छाक टार्नको लागि, आफ्नो परिवारको शिक्षा स्वास्थ्यको लागि विदेशमा मर्न होइन, हामी नेपालीहरू पनि कुनै दिन विदेशमा चाहिँ पर्यटक बनेर चाहिँ खाडी युरोप, अमेरिका, जापान, कोरिया घुम्न जान सक्ने देशको अवस्था निर्माणको लागि र हाम्रो देशमा जसरी हामीले आफ्नो मातृभाषा चाहिँ बिर्सँदै गइरहेको छौँ, किनभने भाषालाई उत्पादन र अर्थसँग नजोडेपछि त्यो भाषाको अर्थ बिस्तारै कम हुँदै जान्छ महत्त्व। तर आज हामीले बाध्यताले जापानिज भाषा, कोरियन भाषा सिक्न विवश छौँ, त्यो पनि पैसा तिरेर पैसै कमाउनको लागि। र यो अवस्थाको अन्त्य गर्दै निकट भविष्यमा कोरिया जापानबाट पनि नेपाली भाषा सिकेर र विभिन्न संसारका अन्य मुलुकबाट पनि नेपालमा यहाँभन्दा राम्रो काम पाइन्छ, यहाँभन्दा बढी पैसा पाइन्छ, सुविधा पाइन्छ भनेर देशको अवस्था निर्माण गर्न सकिन्छ। किनभने हाम्रो देशमा स्रोत साधनको समस्या होइन, मानवीय संसाधनको समस्या, जनशक्तिको समस्या होइन। हाम्रो देशमा समस्या त नेता र नेतृत्व ती दलहरूको चाहिँ नियतमा समस्या हो, इमान्दारिताको समस्या हो, व्यवस्थापनमा समस्या हो। यसर्थ यो सब कुरा गर्नको लागि श्रम संस्कृति पार्टीको निर्माण भएको कारणले गर्दाखेरि यहाँहरू माझ मरेर केही लिएर जाँदैन, हामी यो पृथ्वी रहेन्जेलसम्म यो देश रहनुपर्छ र आउने पुस्ताहरूले पनि कमाउन रमाउन पाउनुपर्छ। र भन्न चाहन्छु, हाम्रो हर्क साम्पाङज्यूले आदरणीय मेयरज्यूले चाहिँ मेयर हुँदाखेरि चाहिँ पहिला चाहिँ माया धराने बेसार उद्योग, श्रम संस्कृति पार्क र मुख्य एजेन्डा खानेपानी खुवाएर मात्रै पार्टी निर्माण गर्नुभएको हो। तर दुर्भाग्य हिजोको दिनमा नेपालबाट विभिन्न मुलुक, आजको कोरिया, विकसित कोरियामा पनि कृषिको धान चामल चाहिँ 30-40 वर्ष अगाडि चाहिँ निर्यात गरेको, सहयोग गरिरहेको थियो। त्यतिखेर बरु अलिकति हामी सक्षम थियौँ। तर आज दिनदिन देशको अवस्था भन्नलाई कृषि प्रधान मुलुक भए पनि हाम्रो चाहिँ कृषिजन्य उपजहरू चाहिँ आयातमा निर्भर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पार्टी खोलेर सरकार परिवर्तन गरेर, मन्त्री परिवर्तन गरेर देशको उद्योग धन्दा बेचेर र भएकालाई बन्द गरेर जनतालाई विदेशमा बेचिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ हामी बिच यही फरक भएको कारणले गर्दा पनि दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा तपाईँहरू सम्पूर्ण आम कुशोकचोक निवासी दाजुभाइ दिदीबहिनी आमा बुवा र जेनजी भाइ बहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। र अन्त्यमा एउटा कुरा राख्न चाहन्छु, उहाँहरूले कति सजिलो भन्नुहुन्छ, हामीलाई भोट हाल्यो भने तपाईँहरूको घर अगाडि बाटो बनाइदिन्छु, बिजुली हालिदिन्छु, के के गरिदिन्छु भन्नुहुन्छ। तर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, बजेट हाम्रो करको पैसाले बनेको, कुनै नेता अनि कुनै पार्टीको पैसाले बनेको होइन। यसर्थ जनताको करले बनेको पैसा जनताको विकासको निम्ति खर्च हुनुपर्छ। कसै नेताले चाहेर हाम्रो बाटो बन्ने होइन, जहाँ बाटो बन्न आवश्यक छ त्यहाँ बाटो बनिनुपर्छ, जहाँ पुल बन्न आवश्यक छ त्यहाँ पुल बन्नुपर्छ, जहाँ शिक्षा आवश्यक छ त्यहाँ शिक्षा राम्रो हुनुपर्छ। यसर्थ कुनै नेता र कुनै पार्टीमा नलागिकन नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपाली जनताको हितमा चाहिँ बजेटको वितरण हुनुपर्छ भन्ने लाग्छ भने दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाल्न यहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई माटोको जित नै देश र जनताको हित हो। अहिलेको वर्तमान अवस्थामा देशको गरिबी, महँगी, भ्रष्टाचार र बेरोजगारी अवस्थामा यदि तपाईँहरू खुसी हुनुहुन्न भने तपाईँहरूको एकमात्र विकल्प रहेको छ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह भएको कारणले गर्दा सम्पूर्ण अगुवा श्रमदाताजीहरू तपाईँहरू घर घर टोल टोलमा जानुहोस्, अझै सम्झाउनुहोस् र विभिन्न राजनीतिक दलमा लाग्नु भएको छ। यो बेरोजगारी, महँगी, भ्रष्टाचारले प्रति तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले पनि गोप्यमा दुई हातको अञ्जुलीमा माटो चुनाव चिन्हमा भोट दिनुहोस् र प्रत्यक्ष उम्मेद्वार म अमिर मगर र समानुपातिक उम्मेद्वारलाई चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु हुन यहाँहरू सम्पूर्ण म हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय माटो,